हार्दिक स्वागत छ। र आज म समाजको लागि अतुलनीय योगदान पुर्याउनु भएकी, त्यसै गरी महिलाको हक अधिकारको लागि निरन्तर लड्दै आउनुभएकी र आवाजविहीनको आवाज भन्दा पनि फरक पर्दैन, मञ्जुश्री असहाय संरक्षण केन्द्रकी प्रमुख महिला अधिकार कर्मी मन्जु खाँड ठकुरीजीसँग आज म संवाद गर्न गइरहेको छु। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार म्याम।
नमस्कार, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
आरामै छु हजुर, आरामै हुनुहुन्छ।
हजुर, एकदम। र मञ्जुश्री असहाय संरक्षण केन्द्रको प्रमुख पनि हुनुहुन्छ, अहिले देशभरि यसको सञ्जाल छ होइन? अहिले यसको विषयमा सुरुमा स्टार्टिङमा खोलिदिनु र कतिको चाहिँ सक्रिय छ त तपाईँको यो सङ्गठन?
हाम्रो यो सङ्गठन भन्दाखेरि हामीले चाहिँ यस्तो घटनाहरू चाहिँ अहिले अब देखिराख्नु भएको छ, हजुरहरूले सुनि पनि राख्नु भएको छ, हेरिराख्नु भएको छ, सामाजिक सञ्जालमा हामीले देख्न हेर्न पनि पाइरहेका छौँ। अहिलेको अवस्था जति नै हाम्रो समाज परिवर्तन भयो भन्ने पनि, तर हाम्रो मानसिकता परिवर्तन हुन सकिरहेको छैन, जसको कारणले गर्दा हिंसाहरू चाहिँ एकदमै बढ्दो क्रममा छ। अहिले जताततै हिंसाहरू एकदमै सुन्न परिरहेको छ। यो बेला यो अवस्थामा चाहिँ हामीले चाहिँ यो हिंसा न्यूनीकरणको लागि केही गर्न सक्छौँ कि हामीले ठाउँ ठाउँमा सामाजिक सञ्जाल मार्फत एउटा हामीले संस्था गठन गरेर महिला बालबालिकाको क्षेत्रमा हामीले के गर्न सक्छौँ कि भनेर हामीले चाहिँ हरेक जिल्लामा संस्था गठन गरेर महिला बालबालिकाको क्षेत्रमा काम गरिरहेका छौँ। हिंसामा परेका महिला बालबालिकाहरूको उद्धार, उनीहरूको संरक्षण, न्यायको लागि र उनीहरूलाई फेरि उनीहरूलाई न्याय दिलाएर फेरि त्यही समाजमा विस्थापित गर्नको लागि हामीले के गर्न सक्छौँ त भन्नको लागि चाहिँ हामीले चाहिँ हरेक जिल्लामा अहिले चाहिँ हामीले 45वटा जिल्लामा गठन गरेर काम गरिरहेका छौँ। तर यस काम गर्ने प्रक्रियामा चाहिँ धेरै चुनौतीहरू छन्, धेरै गाह्रो अप्ठ्यारोहरू छ। हाम्रो कानुनहरू अधुरो र अपुरो छ। कति पीडितहरू अन्यायमा परेका, पीडामा परेका पीडितहरूले न्याय नपाएको र कतिपय चाहिँ मान्छेले भन्दाखेरि चाहिँ महिलालाई यति पर्सेन्ट न्याय छ, यति न्याय छ, महिलाको अधिकार यति छ भनेर भन्ने गर्नुहुन्छ। तर हामी यो क्षेत्रमा काम गर्दै गर्दा हामीले चाहिँ त्यस्ता हिंसामा परेका महिला दिदीबहिनीहरूलाई लिएर हिँड्दै गर्दा मलाई चाहिँ लाग्छ कि महिला दिदीबहिनीहरू, त्यस्ता वास्तविक पीडित दिदीबहिनीहरूले चाहिँ अझ न्याय नपाएको, अझ न्यायमा पहुँच नपुगेको, अझ न्याय कता कता अधुरो भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
ओके, जस्तो मन्जुजी तपाईँले भन्नुभयो काम गर्दै गर्दाखेरि अप्ठ्याराहरू पनि हामीले फेस गऱ्यौँ र त्यसको लागि चाहिँ पक्कै पनि अहिले जति पनि 77वटा जिल्लाबाट ल मेकर्सहरू हुनुहुन्छ केन्द्रमा होइन, विभिन्न तपाईँ भएकै जिल्लाबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ, यो विषयमा चाहिँ अलिक सजिलो बनाइदिन, तपाईँलाई पनि काम गर्न सजिलो होस्, त्यो कुरा चाहिँ उहाँहरूले सुनिराख्नु भएको छ कि छैन या तपाईँले राख्न बिर्सिनु भयो कि उहाँहरूको अगाडि के हो?
धेरै होइन, यस्तो छ, कस्तो भइरहेको छ, यो चाहिँ हाम्रो कानुन कार्यान्वयन नै सही तरिकाले चाहिँ अलिकति नभएको जस्तो मैले अनुभूति गरेको छु। किनकि कतिपय पीडितहरू हामी अब कतिपय जबरजस्ती कराइनेका घटनाहरूमा हामीलाई थाहा नै हुँदैन, अनि त्यसपछि अदालतबाट हामीलाई थाहा नै नभइकन पीडितलाई बकपत्र गरेर नबोलाइदिने र पीडितलाई बकपत्र गरेर नबोलाइकन पीडितलाई थाहा नै हुँदैन, पीडित त के सोचेको हुन्छ पीडक जेलमा छ भन्ने तरिकाले बसिराख्दाखेरि एक्कासी पीडकलाई देख्दाखेरि कति पीडितहरू हाम्रै संस्थामा संरक्षित, म त्यस्ता हिंसामा परेका महिला बालबालिकाको पनि म आमा हो र मैले विगत लामो समयदेखि यो क्षेत्रमा काम गर्दै गर्दा म त्यस्ता छोरीहरूसँग म सँगै रहेर काम गर्दै गर्दा त्यो छोरीहरूका पीडा, त्यो छोरीहरूले तडपिरहेको देख्दाखेरि मलाई पनि धेरै भावुक बनाउँछ, धेरै गाह्रो हुन्छ।
हजुर
यो घटनाहरूमा चाहिँ कस्तो छ भने अलिकति राजनीति संरक्षण नभइदिए हुन्थ्यो, मलाई त्यस्तो लाग्छ। कता राजनीति संरक्षण हुनाले गर्दा, कहीँ आर्थिक प्रलोभनमा पर्नको कारणले गर्दा पनि अहिले कस्तो भइरहेको छ नि, हामीलाई चाहिँ जानकारी नहुने, पीडितलाई चाहिँ जानकारी नहुने, तर पीडकहरू चाहिँ 22 दिनमा 20 दिनमा एकदम छुटेर, अब एकदमै छुट्दाखेरि फुलमाला लाएर अदालतबाट न्याय पाए भनेर एकदमै खुसी भएर झन् के के न गरे जस्तो गरेर झन् उनीहरूलाई एकदमै बढुवा दिने यो क्रमले गर्दा चाहिँ झन् यो हाबी भइरहेको छ कि झन् मौलाइरहेको छ, घटनाहरू झन् मौलाइरहेको छ, पीडकहरू सलबलाउने अवसर पाइरहेको छ। जे गरे नि के भयो त, म अलिक दिन जेल बस्ने, त्यसपछि मलाई निकाल्ने, झन् निकाल्दा निक्लिसिँदाखेरि झन् म एकदमै अराजक भएर।
मन्जुजी, तपाईँले यता सन्दीप लामिछाने पल्साहरूको केसलाई पनि जोड्न खोज्नु भएको?
होइन, धेरै केसहरूमा चाहिँ हामीले बुझेका छौँ होइन, अहिले त्यो मात्रै केस नभइकन होइन, त्यसलाई पनि अब कहीँ कतै हामीलाई पनि अलिकति नराम्रो लागिरहेको छ।
हजुर
एउटा गल्ती दुवै पक्षबाट भइराख्दै गर्दाखेरि एउटालाई चाहिँ असाध्यै तुच्छ गाली गलोज, महिला हुनकै कारण, महिला भएकै कारण, किशोरी एउटा नारी भएकै कारण के गाली गलोज मात्रै सहनुपर्छ, त्यो उनलाई त्यो ठाउँमा विस्थापित हुनको लागि त्यो समाजले गाली गरेका त्यो तुच्छ वचनहरू हामीले पनि हेरेका थियौँ, सामाजिक सञ्जालमा हेर्न नसक्ने थिए। तर गल्ती त एक पक्षको मात्र छैन नि त, हो कि होइन? त्यसमा गल्ती त दुवै पक्षको छ। र एउटा कुरा के बुझ्नुपर्छ भने हामी जतिको व्यक्तित्वले अब एउटा कानुनले भनेको छ नि विवाह बारी 20 वर्ष पारी भनेको छ होइन, 20 वर्ष नपुगेका नाबालकहरूसँग सम्बन्ध गाँस्दाखेरि के हुन्छ भनेर त्यतिको त्यो ठाउँमा पुगेको व्यक्तित्वहरूले चाहिँ अब एउटा बुद्धिजीवी नै भन्छु, अलिकति विवेक पुऱ्याइदिएको भए हुन्थ्यो, जसको कारणले गर्दा आज त्यो घटनाहरू हजुरले भनिहाल्नुभयो। कतिपय हामीले सामाजिक सञ्जालमा हेर्नै नसक्ने, देख्नै नसक्ने गालीहरू आइरहेको हुन्छ। त्यो महिला भएकै कारणले गाली मात्रै खानुपर्छ, महिला मात्रै नै यो घटनाको बाधक हो त के? यसमा त दुवै पक्षको हुन्छ नि त होइन। धेरै कुराहरू त्यो मात्र नभइकन यहाँ चाहिँ कस्तो छ भने कुनै पनि ठाउँमा चाहिँ मैले के देख्छु भने पीडकहरूका ताती लागेर व्यक्तित्वहरू हाबी हुने, अनि हामी पीडितहरू चाहिँ अब पीडितहरूको कोही पनि हुँदैन, वास्तविक पीडितहरूसँग त बिचरा उनीहरूले म अन्यायमा परेको भन्नु सुखी छैन भने अनुभूति नै गर्न पाएका हुँदैनन्, म अन्यायमा परेको त्यस्तो पनि हुँदैन उनीहरू।
जस्तो मन्जुजी, महिलाहरूको समस्या मात्र होइन, पुरुषहरू पनि समस्यामा छन् होइन। तपाईँले समान रूपले काम गरिराख्नु भएको छ भन्ने हाम्रो पनि ठम्याइ हो। तर यसो भनिरहँदा जसरी एक किसिमको मन मिल्दा चमत्कार नत्र बलात्कार भन्ने यो डायलग अहिले राष्ट्रिय रूपले पनि परिचित छ। भने के कतिको छ, कतै पुरुषहरू पनि पीडित त हुनुहुन्न, ब्ल्याकमेलिङमा त परिराख्नु भएको छैन महिलाहरू उतातिर?
होइन, यो घटनामा यस्तो घटना छ, हजुरले राख्नुभएको कुराको चाहिँ यो हामीले यो गम्भीर विषय छ, यो एकदमै यो अहिले इस्युको रूपमा अब कस्तो भएको छ नि वास्तव हो।
हजुर
मैले अघि भन्न खोजेको यस्ता घटनाहरूले गर्दा वास्तविक पीडितले न्याय नपाएको अवस्था छ। अहिले न्यायालयमा पनि न्यायाधीशज्यूले के भन्नुहुन्छ भने अब को पीडित हो, वास्तविक पीडित हो, को होइन भन्ने ठम्याउन पनि गाह्रो भइरहेको छ। मन मिल्दाखेरि सम्बन्ध गाँसेर बसिरहेको छ, मन नमिल्दा फेरि यसलाई हो। यो कुरा त न्यायालयले छानबिन गर्नु पर्यो नि, अनुसन्धानकर्ताले अनुसन्धान गर्नु पर्यो, कस्तो घटनालाई लिने, कस्तो घटनालाई नलिने, कस्तो घटनाको मुद्दा चलाउने, कस्ता घटनाको मुद्दा नचलाउने। यदि दुवै खालको घटनामा जब उमेर पुगेका छन्, दुवै उमेर पुगेर दुवै सम्बन्धमा रहेर फेरि भोलि आएर उनीहरूले मानव बेचनको मुद्दा, जबरजस्ती गरेर मुद्दा गर्छ भने त्यो न्यायालयले दुइटै पक्षको गलत हो भने त दुइटै पक्षलाई राखिदिनु पर्यो नि त। दुइटै पक्षलाई यदि राखिदिने हो भने मलाई लाग्छ यस्तो घटनाहरू चाहिँ मौलाउँदैन। अनि के भयो भने अराजकता भयो, अनि उहाँहरूले चाहिँ के बार्गिङ गर्न पाउनुभयो, जसको कारणले गर्दा वास्तविक पीडितहरूले न्याय पाएको छैन। वास्तविक पीडितहरू रुँदै अदालतमा जाँदाखेरि के भएर न्यायालयले हेरिदिरहेको छ, न्यायालयको आँखाले पनि कतै कतै यो वास्तविक पीडित होइन कि, यसले पनि यस के अरे यसले अब यो घटनामा यसले चाहिँ अलिकति के गर्न खोज्या हो कि भन्ने नजरले हेरिदिने भएको कारणले गर्दा वास्तविक पीडितहरूले न्याय पाएको छैन। वास्तविक पीडितहरू त आएकै छैन नि, वास्तविक पीडितहरू त यसरी आउन पनि चाहँदैनन्। त्यस कारणले गर्दा न्यायालयले अनुसन्धानले गर्नु पर्ने नि। अहिले बस्यालले एउटा भाइको कुरामा मलाई पनि धेरै मेन्सनहरू आइरहेको छ टिकटकमा, मलाई धेरैले भन्नु त्यो घटनामा सरोज सुनारज्यूले पनि स्ट्याटस लेख्नु भएको थियो। त्यो सरोज सुनारजीको मैले लाइभ भिडियो पनि हेरेको थिएँ। वास्तवमा त्यो घटनामा मलाई अलिकति नराम्रो लागेको कुरा किनभने हाम्रा पनि छोरी छन्, हाम्रा पनि छोरा छन्, आखिर एउटै आमाका सन्तान हुन्, कुनै बाहिरका होइन, एउटै आमाको सन्तान हो। तर एउटै आमाको सन्तानमा पनि यहाँनिर किन विभेद गरिरहेको छ, समान भनिरहेको छ, समानता खै त? त्यो घटनामा पनि अलिकति न्यायालयले चाहिँ अलिकति अनुसन्धान नगरेको कारणले गर्दा एउटा मानव बेचबिखन भनेको एउटा ठुलो आपराधिक ठुलो मुद्दा हो, यो सानो मुद्दा होइन। र कसैले घटना घटायो, दुवै मिलेर घटना घट्यो, तर उसले प्रायश्चित गर्छ भने त्यसलाई माफी दिन पनि जान्नुपर्छ। थुनेर नै समस्याको समाधान हुँदैन। कसैलाई मैले दौडाउँछु भन्दाखेरि म पनि पछाडि दौडिनुपर्छ। दौडिँदै गर्दा त्यहाँनिर के भइरहेको छ भने झन् अतिरञ्जित भइरहेको छ, झन् त्यहाँ गोप्यता भङ्ग भइरहेको छ। खै त गोप्यता भन्ने एउटा त्यो अब नानीको गोप्यता त झन् भङ्ग भयो। त्यस कारणले गर्दा यो कुरा चाहिँ अलिकति न्यायालयले बुझेर, परिवारले नै बुझेर यो कुरालाई यति ठुलो अतिरञ्जित नगरेको भए हुन्थ्यो। अहिले मैले हेरेको छु यति गाली बर्सिरहेको छ, यति छ, अहिले सामाजिक सञ्जालको चाहिँ दुरुपयोग भइरहेको छ, सदुपयोग भन्दा पनि धेरै दुरुपयोग भइरहेको देखिरहेको छु कि मैले।
हजुर। र जस्तो मन्जुजी, हामीले अघि पनि भन्यौँ दुईटा तिनवटा घटना राष्ट्रिय रूपले अन्तर्राष्ट्रिय रूपले रेपिस्ट भनेर या रेप घटनामा संलग्न भनेर त्यो हाइलाइटेड भयो। तर तपाईँ जस्तो व्यक्तित्व त गाउँ गाउँ छिर्नु पनि भएको छ होइन, र महिलाहरूको पीडा पनि नजिकबाट बुझ्नु भएको छ। जस्तो हामीले अघि पनि भन्यौँ, अहिले पनि सन्दीप लामिछाने जो क्रिकेटर हुनुहुन्छ र त्यसै गरी पल शाहजी पनि छुट्नु भएको छ होइन, उहाँहरूको केसमा राष्ट्रिय रूपले अन्तर्राष्ट्रिय रूपले चाहिँ एउटा विशेष हाइलाइट पायो त्यो घटनाले। तर यसरी पीडित महिलाहरूको सङ्ख्या धेरै छ भन्नुभयो होइन, तपाईँले त बुझ्नुभयो होला, अलिकति त्यो पीडा पनि पोखिदिनु न, के रहेछ, कस्तो रहेछ त्यो?
यस्तो छ, अब गोप्यता भन्ने नै भएको छैन त्यो घटनामा। एउटा पीडितले कति कस्तो हुन्छ भने त्यस्तो जबरजस्ती करनीका मुद्दाहरूमा यस्तो घटनाहरूमा चाहिँ पीडितहरूको नाम धरी पनि राखेको हुँदैन, एउटा कोड हुन्छ, जस्तो यति नम्बर कोड यो या ठाउँको नाम यो ठाउँ भनेर राखिएको हुन्छ। त्यो त्यहाँ सम्बन्धित व्यक्तिहरूले पनि त्यो नाम भन्न पाउँदैन र जाहेरीमा पनि नाम हुँदैन कि। त्यसरी गोप्य तरिकाले राखिएकोमा एकदम अतिरञ्जित गरिदिरहेको देखिरहेको छु। अब एउटा मिडियाले एकदमै त्यो कुराहरूलाई चाहिँ त्यसरी धेरै नै अतिरञ्जित गरिदिनु भयो, त्यो कुरामा धेरै देखि पनि रहेको छ। र अर्को कुरामा जस्तो वास्तविक पीडितहरू हेर्नु त 2 वर्षको नानीहरू बलात्कार भइरहेका छन्, 3 वर्षको नानी बलात्कार भइरहेको, त्यस्तो कुराहरूको त उठानको, त्यस्ता कुराहरूको खै त उठान भएको। तपाईँ जानु न, यो पहाडी भेगतिर यो अहिले यहाँ के अरे यो जुन यो अहिले यो हाम्रो यो यही धेरै हुन्छ नि पर्सातिर हेर्नु त, भित्रभित्र हेर्नु त कतिपय दिदीबहिनीहरू कति पीडाले छटपटाइराख्नु भएको छ, कति घटनामा उनीहरूले कहाँ गएर मैले न्याय पाउँछु, कसलाई मैले भनेर मैले न्याय पाउँछु, उनीहरू न्यायको लागि भौतारिरहेको हुनुहुन्छ। कति दिदीबहिनीहरू एउटा जन्मदर्ता, बच्चालाई जन्मदर्ता दिन नपाएर भौतारिराख्नु भएको छ। तर यहाँ न्यायालयमा के हुन्छ, जहाँ पहुँच छ त्यहाँ मात्र सुनवाई हुन्छ। तपाईँ यहीँ कुनै पनि निकायमा जानुहोस्, तपाईँ अलिकति तपाईँले एकजना मात्रै गएर अलिकति केही सिम्पल भएर जानुहोस्, तपाईँले न्याय पाउनुहुन्न। त्यहाँ अलिकति तपाईँ गएर बोल्नुहोस्, ए यो त कुनै कुनै राजनीतिक दलको छ, भोलि यसले मेरो सरुवा गरिदिला, भोलि मेरो यसले भोलि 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 यसले मलाई विकट ठाउँमा हालिदिएला या केही गरिदिएला या मेरो जागिर खायो भने त्यो डरले चाहिँ मात्रै अलिकति हुन्छ कि भनेर अलिकति न्याय दिने, नत्र भए न्यायाधीश परम्परा
अहिले पनि राजनीतिकरण हाबी छ।
राजनीतिकरण त झन् धेरै हाबी छ। यो राजनीतिकरण हाबी भएको कारणले गर्दा वास्तविक न्याय पीडितहरूले न्याय पाएकै छैन। मेरो कार्यकर्ता, मेरो फलानो, मेरो यो, मेरो त्यो, हरेक घटनामा राजनीतिकरण हुन्छ। हरेक घटनामा राजनीतिकरण गरिदिने, हरेक पीडितलाई राजनीति रङ लगाइदिने, जसको कारणले गर्दा आज वास्तविक पीडित न्याय पाएको छैन। घटना झन् मौलाएको छ, झन् विकराल रूप लिएको छ। अहिले पीडितहरू पीडाले छटपटेर रोडमा बस्नु परेको छ। अहिले हाम्रो एउटा नानीको घटना मैले भन्न चाहन्छु। एउटा नानी जसको जो अन्तर्जातीय विवाह भयो, अन्तर्जातीय विवाह भन्दा नि अन्तर्जातीय प्रेम बस्यो। प्रेम भइसकेपछि उनीहरू अन्तर्जातीय विवाह गरे। विवाह गरिसके पछाडि घरले नस्वीकारेर छोरा आऊ तिमीलाई म स्वीकार्छु भनेर घरमा फकाइ फकाइ बोलाएर छोरालाई सुधार केन्द्रमा हालियो। सुधार केन्द्रमा हाल्दाखेरि हामीले पटक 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 आमालाई गुहार्यौँ, तर आमाले मलाई थाहा छैन, मलाई सम्पर्कमा छैन भने मैले त्यतिखेरै प्रश्न गरेको थिएँ कि न्यायालयमा त्यतिखेरै प्रश्न गरेको थिएँ कि यदि वास्तविक उहाँको छोरा हराएको भए त एउटा आमालाई पीडा हुन्छ नि त, होइन? वास्तविक पीडा हुन्छ नि त। मेरै बच्चा हरायो भने त म कति रुन्छु, गुहार्छु, मैले कुन ठाउँमा गुहार्ने हो, त्यो ठाउँमा गुहार्छु नि त। उहाँले कुन ठाउँमा गुहार्नु भएको छ, कुन निकायमा गुहार्नु भएको छ, कुन ठाउँमा गएर मेरो छोरा हरायो भन्नुभएको छ, तर उहाँले त कुनै ठाउँमा गुहार्नु भएको छैन, किनकि उहाँलाई थाहा छ उहाँको छोरा उहाँकै संरक्षणमा छ। त्यस कारणले गर्दा म उहाँलाई नै मैले चाहिँ मेरो एकदमै मेरो शङ्का छ उहाँले नै लुकाउनु भएको भन्दाखेरि त्यतिखेर न्यायालयले पनि हाम्रो कुरा सुनवाई भएन। त्यसपछि मैले होइन उहाँसँग छ, मुद्दा चलाउनु पर्छ। उहाँले त्यो नानीलाई खाना दिँदाखेरि पनि माथिबाट खाना दिने, एकदमै त यस्तो उस्तो भन्ने, एकदम जातको एकदमै उसले एकदम विभेद गरेको कारणले गर्दा जातीय विभेदमा मैले मुद्दा चलाएँ। त्यो चलाउँदा पनि उहाँले निकाल्नु भएन। जब पछि त्यो नानी हाम्रो आश्रममा आइसके पछाडि बच्चा जन्मियो, बच्चा जन्मेको 6 महिनामा हामीले भात खुवाइ जुन कार्यक्रम गऱ्यौँ, त्यो कार्यक्रम गरेको फोटोहरू पोस्ट भइसकेपछि उसले सुधार केन्द्रमा त्यतिखेर मुस्लिमहरूको चाड ईद चाड रहेछ, त्यो चाडमा बिदा हुँदो रहेछ। त्यो चाडमा उसले साथी त्यहाँको अब प्रमुखले यसो हेर्दै गर्दा त्यो फोटोहरू देखियो। देखेपछि आमा मेरो बच्चा जन्मिसकेछ, यत्रो भइसकेछ, म यहाँबाट भाग्नुपर्छ भनेर भागेर त्यतिखेर अलिकति नाम क्लिक गरेछ, मञ्जुश्री देखेको रहेछ त्यो पोस्टमा। त्यसपछि उसले मञ्जुश्री कहाँ छ कहाँ छ भन्दै उसले चप्पल पनि नलाइकन हाम्रो मञ्जुश्रीमा आयो। आइसके पछाडि उसले सबै कुराहरू राख्दै गर्दा हामी पनि भावुक भयौँ, नानी पनि रोइन्, नरमाइलो लाग्यो। हामीले एउटा हाम्रो डिएसपी साहबलाई बोलाएर राम्रै कार्यक्रम गरेर दुईजनालाई हामीले उनीहरू दुईजनालाई चाहिँ पारिवारिक पुनर्मिलन गरायो। पारिवारिक पुनर्मिलन गराएर पनि फेरि हामी यसै गराउनु मिलेन भनेर हामीले फेरि जिल्लाबाट गराएर जिल्लामा उसको उहाँको आमालाई बोलाएर पठायौँ। पठाउँदै गर्दा पनि अहिले पनि हेर्नु जाति विभेद कतिको कति उ छ, अहिले पनि उहाँको आमाले फेरि लुकाइदिनु भएको छ।
त्यो केटा र केटीको जातीयताको आधारले केटा र केटीको मन मिल्दा मिल्दै पनि समाजमा विखण्डन बनाउने, उनीहरूको चाहिँ मिलन हुन नदिने र यस्तो किसिमका सामाजिक घटनाहरू बढ्दो।
त्यही त समाजले हो नि त त्यो गरेको। अब समाजले तिमीले यस्तो गर्न हुँदैन यो भनिदिएको भए सायद त्यो हुन्थ्यो। झन् समाजले उचाल्ने काम गरिदिनु भयो कि यस्तोको छोरी ल्यायो, यस्तो ल्यायो, यस्तो हुँदैन, तिम्रो घरमा हामी आउँदैनौँ खाँदैनौँ भन्दै चाहिँ मैले भने नि, हामी जति परिवर्तन भयो भने पनि, जति परिवर्तन हामीले ल्याए पनि, तर हाम्रो यो मानसिकता, हाम्रो सोचमा परिवर्तन ल्याउन सकिएन भने केही पनि हुँदैन। आज त्यही समाजको कारणले गर्दा त्यो नानीले हेर्नु त अहिले 5 वर्षको भइसक्यो त्यो छोरी, आज पनि त्यो बच्चा केटालाई फेरि लुकाइदिएको छ। केटालाई कहाँ लुकाइदिएको छ थाहा छैन। म चाहिँ अब मिडियामै आउनुपर्छ कि भनेर सोचिरहेको छु। केटालाई कहाँ लुकाइदिएको थाहा छैन। नानी 5 वर्षकी भइसक्यो।
हजुर, बहुविवाह।
जन्मदाताको लागि पनि अहिले जन्मदाताको लागि जन्मदाता नबनाइदिएर अहिले हामीले फेरि मगर समाजमा पनि निवेदन हालेका छौँ।
हजुर,
अहिले यस्तो गाह्रो भइरहेको छ, बोर्डिङले जन्मदाता खोजिरहेको छ, त्यो बच्चाले पाउने सुविधा पाइरहेको छैन। अब बच्चा बिमारी हुँदाखेरि सरकारी हस्पिटलमा पाउने सुविधाहरू जन्मदाताहरू चाहिन्छ। कतिपय कुरामा जन्मदाता नभएको कारणले गर्दा सुविधाबाट वञ्चित भइरहेको छ। त्यो यस्तो घटनाहरूमा पनि अलिकति समाजले बुझिदिनु भएको भए सायद
मन्जुजी, हजुर मन्जुजी, जस्तो विदेशमा पनि धेरै युवाहरू हुनुहुन्छ होइन, उहाँहरू श्रीमती पीडित पनि हुनुहुन्छ कतिपय, तपाईँलाई घटना त हेरिराख्नु भएको छ। यो नेपालमा चाहिँ छोराछोरी हुँदाहुँदै पनि श्रीमती चाहिँ अर्कैसँग चाहिँ हिँडिसक्ने र त्यो चाहिँ केटालाई चाहिँ धोका दिएको घटनामा, यस्तो घटनामा चाहिँ तपाईँले कसरी चाहिँ हेरिराख्नु भएको छ? यो पनि त अलिकति समाजको विकृति नै हो नि।
यस्तो छ होइन। समाजको मैले अघि नै भनिसकेँ नि, यो सामाजिक सञ्जालको एकदमै दुरुपयोग भएको छ। अहिले टिकटकमा हेर्नु त हेरी साध्यै छैन, हेरी साध्यै छैन।
हजुर
तर कार्यान्वयन खै त भएको, यो त गर्नु पर्यो नि त, प्रशासनले गर्नु पर्यो। त्यस्ता टिकटकमा हेर्नु त हेर्न नसक्ने, अहिले देख्नै नसक्ने कुराहरू भइरहेको छ। यस्ता कुराहरूलाई कस्ता कस्ता कुराले टिकटकमा लिने, कस्ता कुरालाई नलिने, टिकटकले ब्यान गरिदिने, फालिदिने, त्यो गर्नु पर्यो। त्यो प्रक्रियामा पनि जानु पर्यो। सामाजिक सञ्जालको कति कुरा सदुपयोग गर्ने, कति दुरुपयोग गर्ने, त्यो पनि त न्यायालयले हेर्नु पर्यो। र अर्को कुरा के भइरहेको छ भने अहिले चाहिँ यो सामाजिक सञ्जालले कहाँको मान्छे कोसँग भेट हुने, अहिले घटनाहरू हिजो श्रीमानले कुटे पिटे भनेर आउँथ्यो भने अहिले घटनाहरू कस्तो गरेर आउँछन् भने मैले एकजनासँग भिडियो कलमा कुरा गरेँ, उहाँसँग कुरा गर्दै गर्दा उहाँले मलाई तिम्रो यस्तो भिडियो पठाऊ भन्नुभयो, मैले पठाएँ। तर अहिले मेरो श्रीमान आइसक्नु भयो, म श्रीमानसँग मिलेर बस्न चाहन्छु, तर उहाँले ब्ल्याकमेलिङ गर्नुहुन्छ, त मेरो मसँग यो सम्बन्ध थियो, हिजोका तेरो भिडियोहरू मसँग छन्, तेरो म श्रीमानलाई पठाइदिने भनेपछि अहिले ब्ल्याकमेलिङ, अहिले एकदमै साइबर क्राइमको मुद्दाहरू बढ्दो क्रममा छ। अब हिजो विगतमा लभ पर्यो, लभ पर्दाखेरि सम्बन्ध उनीहरूले प्रेम गर्दाखेरि उनीहरूका अब फोटोहरू तस्बिरहरू सबै कुरा हुन्छन्। भोलि अब घर परिवारले कोही माग्न आयो, घर परिवारको इच्छाले उनले विवाह गर्न चाहिन् भने पनि अब त्यहाँ पनि फेरि उनलाई तर तेरो यो मैले विवाह बदनाम गरिदिन्छु, यो गरिदिन्छु भनेर अहिले कतिपय नानीहरू बेहोस अवस्थामा, कतिपय नानीहरू म सुसाइड गर्छु भन्ने अवस्थामा आइरहेको छ। किन यो मिडिया, यो सोसियल मिडिया पनि अब एकदमै दुरुपयोग भइरहेको अवस्था मैले देखिरहेको छु भने विदेशको कुरा गर्नुभयो, यो अहिले यही सोसियल मिडियाको कारणले गर्दा त कहाँको व्यक्ति कहाँसँग भेट हुने, जस्तो मान्छेले चाहिँ अब यो मैले भने नि मान्छेको सोच हो। अब विदेश बस्नुभएको दाजुभाइ पनि धेरै दाजुभाइहरू विदेश पलायन हुने, विदेशमै रमाइलो गर्ने, विदेशमै विदेशी आचरणबाट ढल्किने र विदेशमै त्यही रमाइलो गर्न थालेपछि आफ्नो स्वदेशलाई बिर्सिने, आफ्ना संस्कार बिर्सिने, आफ्ना रीतिरिवाज बिर्सिने, आफ्नो हरेक कुरा बिर्सेको कारणले गर्दा आफ्नो श्रीमतीहरूलाई बिर्सेर वहीँ रमाइलो गरेर बस्ने त्यो परिपाटी पनि छ भने कतिपय दिदीबहिनी अहिले त हिजो 99% महिला दिदीबहिनीहरू हिंसामा पर्दाखेरि, हिजो हिंसामा पर्दाखेरि यति धेरै अतिरञ्जित भएको थिएन। अहिले त 5% त दाजुभाइ पीडामा पर्दाखेरि कति पीडा भएको छ। तर महिला र पुरुषमा धेरै फरक छ नि। महिलाका शारीरिक बनावट, मान्छे महिलालाई त हरेक चिजले तल पारिरहेको छ नि, तर महिला कति पीडामा पर्छन्, दुईटा बच्चा लिएर, एउटा श्रीमानले दोस्रो विवाह गरिदिएपछि, श्रीमानले नहेर्दिएपछि आर्थिक पाटमा, शारीरिक पाटमा, हरेक पाटमा महिला एकदम पछाडि पर्दै गर्दा महिलाहरू दिदीबहिनी के गर्नु, सुसाइड गर्न पर्ने अवस्था आउँछ। त्यो अवस्था त पुरुषहरूलाई त आएको त छैन होइन, तर पनि कतिपय पुरुष दाजुभाइ पीडामा पर्नु भएको छ। तर पीडामा पर्दै गर्दाखेरि मैले देखिरहेको छु कति यो मिडियाले एकदमै बाहिर ल्याइदिने कुराहरू पनि त्यसमा पनि गोपनीयता चाहिँ अलिकति भङ्ग भयो जस्तो लाग्छ। अलिकति गोपनीयतामा चाहिँ अलिकति ध्यान दिनुपर्छ कि जस्तो नि मलाई लाग्छ। किनकि झन् छताछुल्ल यताको घर पनि बिगारिदिने, उताको घर पनि बिगारिदिने, झनै एकदमै भयावह अवस्था आएको हो कि जस्तो पनि मैले महसुस गरेको छु।
जस्तो महिलाहरूको पीडा नेपालभित्रैबाट मात्रै आउँछ कि जस्तो बाहिरबाट पनि तपाईँलाई आउँछ खबर?
अब मैले भनेको
किनभने बाहिर पनि अहिले यस्तो छ कि धेरै महिलाहरू पुरुषहरूले।
धेरै आउँछ, धेरै आउँछ। मलाई यस्तो विकसित देशमा बस्नुभएका सक्षम महिला दिदीबहिनीहरू, विकसित ठाउँमा बस्नुभएका सक्षम महिला दिदीबहिनीहरू जो एउटा घर परिवारको लागि, श्रीमानको लागि भनेर जसले एउटा विदेशमा गएर कमाउन बस्नुभएको महिला दिदीबहिनीहरूलाई पनि यति धेरै यातना छ, यति धेरै हिंसा छ।
हजुर,
त्यही श्रीमतीको अगाडि दोस्रो महिलासँग बस्ने, म यससँग बिहा गर्छु तैँले मलाई सम्बन्ध विच्छेद दिए, किनभने अहिलेको कानुनले अहिले 75 सालभन्दा अगाडि होइन, 75 साल पछाडिको कानुन, 75 साल भदौ 1 गतेदेखिको कानुनले चाहिँ के भन्छ भने दोस्रो विवाहलाई बदर गरिदिएको छ, दोस्रो विवाह मान्यता छैन। बच्चा जन्मियो भने बच्चालाई जन्मदाता दिनुपर्छ, किन त्यो बच्चाको नैसर्गिक अधिकार हो, ऊ त नेपालको नागरिक हो, उसलाई नागरिक विहीन बनाउनु हुँदैन, जन्मदाता चाहिँ दिनुपर्छ। तर विवाह दर्ता बदर हुन्छ, ऊ कहिले पनि श्रीमती कायम हुँदैन भनेको कारणले गर्दा पनि अलिकति कम भएको हो कि जस्तो हामीले महसुस गरेको, तर कम भएको छैन। अझ झन् कस्तो बिग्राल अवस्था के आएको छ भने झन् अहिले त श्रीमतीसँग डिभोर्स माग्ने, किनभने यता श्रीमती दोस्रो श्रीमती कायम हुँदैन, अनि पहिलो श्रीमतीलाई डिभोर्स दिनु पऱ्यो कि भने कि अंश के अरे अंश दिनु पऱ्यो। यो दुइटा दिएपछि उसले दोस्रो श्रीमतीलाई श्रीमती कायम हुन पाउनको लागि कि डिभोर्स they मलाई, कि अंश लिएर बस भनेर झन् टर्चरहरू दिने भइरहेको छ। यो चाहिँ मलाई कहाँ के लाग्छ भने हाम्रो संस्कार, हाम्रो रीतिरिवाज, हाम्रो परम्परा लोप हुँदै गएको हो कि जस्तो लाग्छ।
ओके, सम्बन्ध विच्छेद अहिले पछिल्लो समयमा।
हामीले चाहिँ बाहिरी ढाँचालाई बढी प्राथमिकता दियौँ, हामीले चाहिँ आफ्नो संस्कारहरूलाई चाहिँ भुल्दै गयौँ जस्तो लाग्छ। मैले संस्कारको कुरा गर्दा मैले सानो कुरा राखेँ सर, मैले 12 वर्षको नानी आमा भइन्, 12 वर्षको नानी आमा हुँदै गर्दा मैले त्यो नानीलाई को आमालाई सोधेँ, तपाईँको छोरी 12 वर्षको छोरी आमा हुँदै गर्दा तपाईँले यो छोरीलाई मेरो छोरी मेन्सुरेसन भएको छ कि छैन तपाईँले बुझ्नु जरुर ठान्नु भएन भन्दाखेरि उहाँले किन हामीले यो मेन्सुरेसन बाँड्दै बाँड्दैनौँ, नबाँड्नाले गर्दा थाहा नै पाएन।
हजुर
एकैचोटि 8 महिनाको भयो, पेट फुल्यो, किन फुल्यो छोरीको भनेर के अरे पेट दुख्यो भनेर हस्पिटल ल्याउँदाखेरि छोरीको 8 महिना प्रेग्नेन्ट, 8 महिना 12 वर्षको नानी 8 महिना प्रेग्नेन्ट भइसके पछाडि उसलाई त अब के गर्न मिलेन। उनी हेर्नु त 12 वर्षमा एउटा खेलेर खाने उमेरमा उनी आमा भइन्, अनि त्यो अलिकति कमी कमजोरी कहाँ कसको रह्यो त? हामी अभिभावक पनि रह्यो। त्यस कारणले हामी अभिभावक पनि सोचिन जरुरी छ। यदि त्यहाँनिर छौपटी प्रथा हामीले हटाउनुपर्छ, छौपटी प्रथा हटाउनुपर्छ भन्यौँ, तर छौपटी प्रथालाई व्यवस्थित गर्नुपर्छ भनेनौँ हामीले व्यवस्थित गर्नुपर्छ। किन व्यवस्थित गर्नुपर्छ? त्यो त्यतिखेरको अवस्थामा शारीरिक हाम्रो विक हुन्छ, हामी त्यो समयमा कहीँ कमसेकम हामी त्यो 3 दिन हामीले रेस्ट गर्नुपर्छ, हामीले झोलिलो पदार्थहरू खानुपर्छ। त्यो समयमा हामी कमसेकम मन्दिरसम्म हामीले पूजा पाठ गर्नु न यो संस्कार हाम्रो बसिदिएको भए त क्लिक हुन्थ्यो नि त आमालाई, मेरो छोरी आज मिन्स भइरहेछ भन्ने। यो कुराहरू पनि लोप भएको कारणले गर्दा घटना झन् बढ्दो छ। 12 वर्षको आमा 12 वर्षको पछि आमा बन्दै गर्दा कति कति दुःख लाग्दो घटनाहरू छन्। अहिले उनी साथीको घर पढ्न जाँदाखेरि साथीको दाईबाट करनी भयो, उनले डराइन्, यो कुरा बाहिर भनेछ भने तँलाई खबरदार भनेर साथीको दाईले भनिसकेपछि उनले यो कुरा बाहिर भनेन, तर उनलाई थाहा भएन कि यस्तो भएपछि म प्रेग्नेन्ट हुन्छु भने थाहा भएन। 12 वर्षको बच्चीलाई के थाहा हुने? त्यसो कारणले गर्दा घटनाहरू चाहिँ मलाई जहाँसम्म लाग्छ यो हाम्रो संस्कार संस्कृतिलाई चाहिँ हामीले एकदमै पछाडि पार्दै अहिले हामीले एकदमै विदेशी ढाँचामा हामी लम्किन थाल्यौँ। त्यसको कारणले गर्दा हाम्रो संस्कार संस्कृति हामीले नमान्नको कारणले गर्दा हाम्रो अलिकति लोप हुँदै गएको कारणले गर्दा पनि सायद हामीलाई झन् एउटा घटना झन् यो हाम्रो यो हिंसाहरू बढेको जस्तो लाग्छ मलाई।
हजुर, र हामी कार्यक्रमको अन्त्यतिर छौँ मन्जुजी, होइन? अब यो विकृति व्यापक छ, तपाईँले भन्नुभयो यो विकृति सँगसँगै फ्रस्ट्रेसन, त्यसपछि सुसाइडका केसहरू पनि बढ्दो छ, होइन? र यसलाई चाहिँ एज अ प्याकेजमा सम्बोधन गर्नुको लागि जस्तो तपाईँ त्यो आफ्नो ठाउँबाट भूमिका खेलिराख्नु भएको छ, यसमा सरकार, अब अहिलेको लोकल गभर्मेन्ट, त्यसै गरी प्रदेश सरकार सबैको चाहिँ समन्वय प्रहरी सङ्गठनको कस्तो देख्नुहुन्छ र उहाँहरूलाई चाहिँ के म्यासेज छ जाँदा जाँदै?
होइन, यस्तो छ, मैले त अघि पनि भनिसकेँ, न्यायालय सचिनु जरुरी छ। सबभन्दा पहिला त पीडितहरू कहाँ जान्छन् भन्दाखेरि महिला सेलमा जान्छन्। महिला सेल भन्ने कुरा पनि थाहा छैन। त मैले के भन्न चाहन्छु भने हजुरको यो मिडिया मार्फतै म के भन्न, हरेक ओडामा हरेक ओडाका अध्यक्षज्यू, सचिवज्यू, वडा सदस्यज्यूहरूलाई पनि एउटा कानुनी प्रशिक्षण तालिम दिनु जरुरी छ। उहाँले कानुन बुझ्नु जरुरी छ। कतिपय मैले ओडाहरूमा जान्छु, वडा अध्यक्षज्यूहरूलाई पनि कतिपय कुराहरू थाहा नभएको हुन्छ, ज्ञान नभएको हुन्छ। वडा सदस्यज्यूहरूलाई ज्ञान नभएको कारणले गर्दा आउनुहुन्छ पीडितहरू, खै यो के हो भन्नुहुन्छ। त्यस कारणले गर्दा पहिला त मैले बुझ्नु पऱ्यो नि त कानुन, होइन? मैले बुझेपछि त मलाई थाहा हुन्छ कि यो ठाउँमा यो हुन्छ। त्यस कारणले गर्दा दिदीबहिनीहरू सबभन्दा पीडाले छटपटेर कहाँ आउनुहुन्छ भन्दाखेरि न्यायालय मैले कहाँ हो भन्दाखेरि त वडा कार्यालय हो। तर वडा कार्यालयमा आउँदै गर्दा त्यहाँनिर के भइदिन्छ भने पक्कै पनि जनप्रतिनिधिज्यूहरू त कुनै न कुनै पार्टीबाट आउनुभएको हुन्छ, कुनै न कुनै पार्टीको भोटबाट त जित्नु भएको हुन्छ। खबरदार तँलाई मैले भोट दिएको थिएँ, ए तैँले मैले भनेपछि त्यहाँनिर के हुन्छ, त्यहाँ न्याय पाउँदैनन् एउटा महिलाले। त्यसपछि जाने कहाँ त भने उसलाई थाहा हुँदैन। त्यस कारणले के भन्छ, कतिपय महिला दिदीबहिनीहरू महिला सेलमा म भट्टा मलाई कल गर्नुहुन्छ, मैले वडामा जानु न भन्नुभयो भन्यो भने उहाँहरू मान्नुहुन्न कि होइन वडामा गएर मैले न्याय पाउँदिनँ भन्नुहुन्छ। त्यो न्याय विश्वास दिलाउने कसले त, कसरी विश्वास दिलाउने? त्यही भएर विश्वास दिलाउन जान्नु पर्यो। यो कुनै पनि जनप्रतिनिधिहरू कुनै पनि कसै कुनै पनि व्यक्तित्वले चाहिँ कालोलाई कालो सेतोलाई सेतो भनेर काम गर्नुपर्छ। यो मेरो तेरो होइन कि पीडितलाई चाहिँ कसरी न्याय दिने, कसरी राहत दिने भन्ने तरिकाले जानुपर्छ। र महिला सेलमा आइसकेपछि महिला सेलका हाम्रा केही व्यक्तित्वहरू कुनै ठाउँमा म जान्छु, कुनै जिल्लामा मलाई एकदमै नराम्रो लागिरहेको हुन्छ, उहाँहरूले चाहिँ अलिकति आफू पन्छिन खोज्नुहुन्छ, अदालत जानु भन्नुहुन्छ। अदालत जान सहज छ? अदालत बिचरा जो मान्छे जो पीडितसँग एक रुपियाँ पैसा हुँदैन, जो पीडितसँग पानी खाने पैसा नभएर हामीले पानी खुवाउनुपर्छ, जो पीडितसँगलाई केही थाहा हुँदैन उसले के थाहा हुन्छ अदालत कसरी जाने कहाँबाट जाने थाहा हुँदैन। त्यस कारणले गर्दा चाहिँ न्याय भनेको चाहिँ जो होस् जस्तो व्यक्ति होस् उसलाई चाहिँ एकदमै पीडित मैत्री वातावरण बन्नु पर्यो। पीडित मैत्री वातावरण बनेर एकदमै संवेदनशील घटनाहरूमा संवेदनशील भएर पीडितलाई चाहिँ राहत दिने तरिकाले चाहिँ एकदमै उहाँका कुराहरू सुनेर उहाँलाई न्याय दिने क्रम तल्लो लेभलबाट भयो भने मलाई लाग्छ हामी म गरेर हामी आफैबाट सचिनुपर्छ। हामीले अब यो मेरो पार्टीको मान्छे, अब यो मेरो आफ्नो मान्छे भनेर बचाउन लाग्यौँ भने घटनाहरू मौलाउँछन्, घटनामा पीडितले न्याय पाउँदैनन्। कोही न काहीँ काहीँ न काहीँ कुनै पनि जातित्वबाट के अरे अट्याचमेन्ट हुन्छ, कुनै न पार्टीबाट अट्याचमेन्ट भएको हुन्छ, कुनै न कुनै काहीँ न काहीँ हामीले बुझ्दै गएर काहीँ न काहीँ कोही न कोही मेरो आफ्ना हुन्छन्। त्यस कारणले गर्दा मेरो पार्टी, मेरो आफ्नो, मेरो फलानो भनेर नहेरिदियो भने र हामी जाति पार्टीभन्दा माथि मानव धर्मको लागि, मानवीय कार्यको लागि उठ्नुपर्छ जस्तो मलाई लाग्छ। तल्लो लेभलबाट, सरकारी निकायबाट सबैले म भन्नु जरुरी छ।
हजुर हजुर।
सबैले चाहिँ मैले के भन्छु भने हामी सुटबुट लाएका व्यक्तित्वलाई सलाम ठोकेर ओहो माननीयज्यू हजुर नमस्कार भन्नुभन्दा त्यो पीडितहरूलाई नमस्कार आउनुहोस् न तपाईँको भनेर त्यो दुखेको घाउमा मलमपट्टि लाउन सिक्नुपर्छ, मलमपट्टि बनिदिनु होला भन्न चाहन्छु न्यायालय।
र मन्जु खाँड ठकुरी एउटा महिलाको चाहिँ अभिभावक मात्रै नभएर सबैको आवाजले सम्बोधन गर्ने आवाजविहीनहरूको आवाज त तपाईँ हुनुहुन्छ नै, तैपनि तपाईँले परिचय दिँदै गर्दाखेरि तपाईँ आफूलाई कसरी परिचित गराउन चाहनुहुन्छ समाजमा जाँदा जाँदै? Short and sweet. जाँदा जाँदै म चाहिँ एकदमै यो सुनेर हेर्नुभएका मेरा अभिभावक, मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्ण जसले मलाई माया गरेर मन्जु खाँड छोरी भन्नुहुन्छ, मन्जु खाँड बहिनी भन्नुभएको छ, सुनेर बस्नुहुने श्रोताबिनहरू, हेरेर बस्नुहुने दर्शकबिनहरू सम्पूर्णलाई म के भन्न चाहन्छु, म तपाईँहरूकै छोरी हो। म सधैँ मेरो यो जीवन रहेसम्म म हिंसामा परेका महिला, बालबालिका, ज्येष्ठ नागरिकहरूमा हुने हिंसाको प्रतिरोध गर्दै हिंसालाई न्यूनीकरण गर्नको लागि म सधैँ आवाज उठाएर उहाँहरूलाई, उहाँहरूको संरक्षण, उनीहरूको न्याय, उनीहरूको लडाइँमा म सदैव लाग्नेछु। उनीहरूलाई फेरि पनि भोलि घटना घटिसकेपछि फेरि समाजमा कसरी विस्थापित गर्ने, कतिपय मानव बेच्न परेका दिदीबहिनीहरू, यहाँ कति कुराहरू भन्न अझ समयले साथ दिएन, मानव बेच्न परेका दिदीबहिनीहरू फेरि त्यो समाजमा आएर विस्थापित हुन नसकिरहेको अवस्थामा म के भन्न चाहन्छु भने हामी समाज परिवर्तन भयो भन्दैमा हाम्रो परिवर्तन भएको छैन। हामी जति अहिले गणतन्त्र आइसक्दा पनि अझ पनि हिंसा न्यूनीकरण गर्न सकिरहेका छैनौँ, किनकि हाम्रो मानसिकता हामी परिवर्तन गर्न सकिरहेका छैनौँ। तर हाम्रो मानसिकता परिवर्तन हुनुपर्छ। हामीले छोरी र छोरामा विभेद गर्नु भएन, छोरा र छोरीलाई समान गर्नुपर्छ। हामीले मुखले मात्रै समान गरेछौँ भनेर होइन, हामी आफैबाट सुरुवात गर्नु पर्यो। म हिंसा पनि गर्दिनँ, म हिंसा पनि सहदिनँ। यदि मलाई कसैले हिंसा गर्छ भने म त्यसको प्रतिकार गर्नेछु भन्ने मैले प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र म सधैँ समस्यामा परेका मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको लागि म यो मात्रै भन्दा म महिला मात्रै पीडित भनेको छैन, समग्र अहिले हेर्ने हो भने सबैजना पीडामा हुनुहुन्छ। पीडामा पर्नुहुने त्यस्ता मेरा पीडामा पर्नुहुने मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनी, मेरा छोराछोरी जसको लागि पनि म मलमपट्टि बनेर सदा निरन्तर साथ दिनेछु। तपाईँहरूले पनि मलाई धेरै साथ दिनुहोला। र मेरो एसडी ताम्राकार हाम्रो सरलाई जहिले पनि मञ्जुश्रीलाई माया गर्नुहुन्छ, जहिले पनि यो मञ्जुश्रीको कामलाई सार्थकता बनाउन मलाई साथ दिनको लागि मेरो यो आवाजहरू
यो लुकेर बसेका आवाजहरू हरेक सामु पुर्याउनको लागि एकदम सहयोग गर्नुहुन्छ। वास्तविक यही साथ सहयोगले पनि अझै ऊर्जा मिल्छ, उत्साह मिल्छ। यही हो हामीले कमाउने भनेको, मेरो लागि धन भनेको मैले तपाईँ पाउनु नै एउटा मेरो यो पनि उपलब्धि र धन हो। मलाई धेरैले भन्नुहुन्छ किन म साथी, मेरो साथीहरू धेरै विदेशमा हुनुहुन्छ, तर किन त्यहाँ त्यसरी काम गरेर बसेको भन्नुहुन्छ। मेरो आत्मसन्तुष्टि नै यही हो। मैले मर्दाखेरिको मैले मलामी कलम कमाउने हो। मैले बाँच्न त एउटा किरा फटेङ्ग्रा पनि बाँचिरहेका हुन्छन्, तर मेरो बचाइले, मेरो बचाइ म बाँच्दाखेरि कसैलाई बचाउन सकेँ भने त्यो मेरो म बचेको पनि एउटा सार्थक हुन्छ। त्यस कारणले गर्दा म सदैव म हजुरहरूका घटनामा कोहीलाई त्यस्तो पर्यो भने पनि आवाज उठाउनको लागि मलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो एसडी ताम्राकार सर पनि एकदमै यो हिंसा न्यूनीकरणको लागि आवाज उठाइराख्नुहुन्छ, कहाँबाट कसरी गर्ने भनेर उहाँ निरन्तर लाग्नुभएको छ। मैले 4-5 वर्षदेखि उहाँसँग हाम्रो परिचय भइरहेको छ, उहाँले धेरै घटनामा सहयोग गरिराख्नुहुन्छ। त्यस कारणले गर्दा हजुरहरूले केही काहीँ कतै केही घटना भयो भने पनि अस्ति एकजना दिदी आउनु भएको थियो, मलाई थाहा भएन भन्नुहुन्थ्यो, एकैचोटि अदालत पुर्याइदिनु भएको रहेछ। त्यस कारणले गर्दा अदालत जाने सबैसँग सामर्थ्य हुँदैन, अदालत जाने सबैसँग आर्थिक पैसा पनि आर्थिक हुँदैन, हरेक कुरा कति कमजोर हुन्छन् पीडितहरू। त्यस कारणले गर्दा म भन्न चाहन्छु के अरे अदालतमा पनि न्यायिक समिति हुन्छ, कानुनी सहायता भन्ने पनि हुन्छ र महिला सेल हुन्छ। यो मार्फत हाम्रो पीडित परिवारलाई हामीले यो मार्फत यसरी न्याय दिलाउन सक्यौँ भने एक रुपियाँ पनि पैसा लाग्दैन। तपाईँहरू ढुक्कसँग तपाईँहरू न्यायको लागि तपाईँहरूलाई न्याय चाहियो भने पनि हामीहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। हिंसा सहेर नबस्नु, हिंसाले भोलि ठुलो जर लियो भने क्यान्सर रोग जस्तै हो, सुरुमा क्यान्सर रोग हामीले निर्माण गर्न सक्छौँ। त्यस्तै हिंसा तपाईँलाई सुरुवातमा भन्छ भने सुरुवातमा हिंसा न्यूनीकरण गर्न सक्यो भने सक्यौँ, नत्र भए हिंसाले ठुलो जरो ठुलो रूप लिन्छ, जसको कारणले गर्दा आत्महत्याहरू बढिरहेका छन्। दिनौँ आत्महत्या घटनाहरू बढेर हाम्रा दिदीबहिनीहरू हामीले गुमाउनु परेको छ। त्यसरी हामीले दिदीबहिनीहरू गुमाउन नपरोस्। त्यही भएर तपाईँहरूलाई भएका पीडाहरू, हिंसाहरू केही छ भने प्रतिकार गर्न सक्नुहोस्, बाहिर निस्किन सक्नुहोस्। छोरीलाई एकदमै छोरा समान हेरिदिनुहोस्। हामी गर्भमै फालिने हामी छोरी नारी जात हो, तर अब गर्भमा नै नफालिन परोस् भन्न चाहन्छु। फेरि पनि आमा बुवालाई छोरी दिँदाखेरि सरकारी निकाय ओहदामा पुगेका ज्वाइँ नखोज्नुहोस्, छोरीलाई त्यो ओहदामा पुर्याउनुहोस्। दाइजो प्रथाहरूको अन्त्य गरौँ भन्दै फेरि पनि एकदमै सम्पूर्णलाई धन्यवाद र हाम्रो एसडी ताम्राकार सरलाई विशेष विशेष धन्यवाद। सधैँ यस्तै माया साथ दिनुहोला। तपाईँको माया साथको एकदमै हामी कदर गरेर आगामी दिनमा पनि मञ्जुश्रीले, मञ्जु खाँडले हरेक जिल्लामा हिंसामा परेका महिला बालबालिकाको लागि आवाज उठाउँदै सधैँ कालोलाई कालो सेतोलाई सेतो भन्दै अगाडि बढ्छ भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद मञ्जुजी। र दर्शक महानुभावहरू हेरिदिनु भएकोमा।